साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरूले म्याट्रिक्स च्याप्टर क्लास 8 को रिलेटेड केही एक्सर्साइजहरू जुन बाँकी छ त्यो एक्सर्साइजहरू हामी गर्नेछौँ। यसको एक्सप्लेनेसनवाला जुन छ नि त्यो सबै मैले योभन्दा प्रिभियस भिडियोहरूमा गरिसकेको छु र केही इक्जाम्पलहरू छ, केही बाँकी क्वेसनहरू त्यो क्वेसनहरू हामी यसमा सोल्भ गर्नेछौँ। सबभन्दा यसमा भनेको छ if P is equal to यो and Q is equal to यो, then verify the following. यदि P यति छ र Q यति छ भने यो इक्वल टु यो आउँछ। यो ड्यास जस्तो दिएछ यसको मतलब ट्रान्सपोज हो। त सबभन्दा पहिला P plus Q निकाल्नुपर्छ, त्यसपछि ट्रान्सपोज, हैन? त पहिला यहाँ सोल्युसन गर्ने हो। पहिला एक नम्बरको लागि यहाँ दुईटा क्वेसन छ, यो र यो। त पहिला एक नम्बरको लागि मैले गरेँ P plus Q को transpose is equal to Q transpose plus P transpose. त सल्युसन P equal to कति छ 2 3 4 5, Q equal to कति छ 2 4 4 1। अब पहिला त यो ब्राकेटको भित्र जुन छ त्यसलाई सोल्भ गर्नु पर्यो, then transpose हो। त P plus Q equal to 2 3 4 5 plus 2 4 4 1, 2 2 4 4 3 अनि 4 7, 4 4 8, 5 1 6। क्लियर? अब now P plus Q को ट्रान्सपोज निकाल्नु छ। त P plus Q को ट्रान्सपोज निकाल्नुको मतलब के छ, र जुन छ नि रलाई के गर्नु पर्यो साथीहरू, कन्भर्ट गर्नु पर्यो कोलुममा। केमा कन्भर्ट गर्नु पर्यो? कोलुममा। त मेरो र यो हो, यसलाई कोलुममा कन्भर्ट गर्नु। र त कोलुम त सिधा हुन्छ, 4 अनि 7 तल आइहाल्यो। अब यो जुन यसरी छ यसलाई पनि तल गरिदिनु पर्यो, 8 अनि 6, ठिक छ। यो मेरो के भइहाल्यो, ट्रान्सपोज भइहाल्यो। अब एगेन अब यो त निकालिसक्नुभयो, अब यो निकाल्नु छ। त पहिला यहाँ क्यू ट्रान्सपोज छ, त क्यू ट्रान्सपोज निकाल्नु पर्यो। क्यू ट्रान्सपोज इक्वल टु कति छ, त क्यू इक्वल टु मेरो यो छ, त्यसलाई के गर्नु पर्यो, रलाई कन्भर्ट गरिदिनु पर्यो कोलुममा, 2 4 अनि 4 अनि 1। अब पी ट्रान्सपोज पनि निकाल्नु पर्यो। पी मेरो यो हो, त रलाई कोलुममा 2 3 यसरी छ त 2 3 तल माथि गरिदिनु, 2 3। यो 4 5 जुन यसरी लेखेको छ तब यसलाई यसरी लेख्नु पर्यो, 4 5। अब निकाल्नु छ क्यू प्लस पी को transpose. Now Q transpose plus P transpose. Q transpose यति छ 2 4 4 1 plus P transpose कति छ 2 4 3 5। हेर्नुहोस् त, 2 2 4 4 4 8 4 3 7 अनि 1 अनि 5 6। यसको एन्सर र यसको एन्सर सेम आएछ। यसको एन्सर मेरो यहाँ के छ तपाईँको यो हो, P plus Q transpose यो छ, यो हो, 4 4 8 7 6 दुवै सेम छ हो। त there four P plus Q को transpose is equal to Q transpose plus P transpose. यसलाई के गरिदिनु पर्यो, PROVED proof. बुझ्नुभयो? अब यो दुई नम्बरलाई म सोल्भ गर्छु, तपाईँहरूले ध्यान दिएर हेर्नु होला। पी दुई नम्बरमा क्वेसन के थियो, पहिला क्वेसन म लेख्छु है। अब साथीहरू यति मैले क्वेसन सारिदिएँ, यो मेरो क्वेसन हो, पी यति हो क्यू यति हो, मैले सारिसकेँ। यो गरिसकेपछि पहिला मलाई पी ट्रान्सपोज र क्यू ट्रान्सपोज अलग अलग चाहियो। पी ट्रान्सपोज मेरो कति हुन्छ, यो रलाई कलम गर्नु पर्यो, र हो कलम बनाइदिने 2 अनि 3, यो पनि र हो, यसलाई कलम बनाइदिने 4 अनि 5। त क्यू ट्रान्सपोज इक्वल टु पनि कति हुन्छ, यो जुन 2 4 छ त्यो यसरी लेखिदिने, जुन यसरी लेखेको छ त्यसलाई म यसरी लेखिदिन्छु 4 अनि 1। अब गर्नु छ now 2p transpose plus 2q transpose.
पीमा पी ट्रान्सपोजमा 2 ले मल्टिप्लाई गर्नु छ, स्केलरले मल्टिप्लाई गर्नु छ। मल्टिप्लिकेसन अफ स्केलर मैले तपाईँहरूलाई यो एउटा एक्सप्लेन गरेको छु एउटा भिडियोमा। 2 2 4 3 5 यो म कहाँबाट लेखेँ? यो पी ट्रान्सपोज यहाँ हेर्नुहोस्, पी ट्रान्सपोज छ, त्यही भएर पी ट्रान्सपोजको भ्यालु लेखेँ, प्लसको प्लस 2 को 2। अनि क्यू ट्रान्सपोज छ त क्यू ट्रान्सपोजको भ्यालु मैले यहाँ निकालेको छु, क्यू ट्रान्सपोजको भ्यालु म यहाँ लेख्छु। पहिला त स्केलर मल्टिप्लिकेसन हुन्छ, त्यसपछि एडिसन हुन्छ। 2 2 जा 4, 2 4 जा 8, 3 दुना 6, 5 तिया 15, 2 दुना 4, 4 दुना 8, 4 दुना 8, 2 एकम। यसलाई जोड्दाखेरि 4 4 के भइहाल्यो 8, 8 8 16, 6 अनि 8 14, 7 7 14 अनि 15 2 5 17। यो मेरो भयो। अब यो निकाल्नु छ, हो कि होइन? Again 2 P transpose plus Q transpose, 2 को 2 रहिहाल्यो, ब्राकेट पहिला सोल्भ हुन्छ साथीहरू। ब्राकेटमा पहिला पी ट्रान्सपोज, पी ट्रान्सपोजको भ्यालु कति छ मेरो? 2 3 4 5 plus Q transpose, Q ट्रान्सपोजको value कति छ मेरो? क्यू ट्रान्सपोजको भ्यालु 2 4 4 1, 2 2 4, 4 4 8, 4 3 7, 5 1 6। एकछिन एउटा कुरा साथीहरू, 2 5 जा 10 हुन्छ नि, 2 5 जा 10 हुन्छ, 10 र 2 12 हुन्छ। यो क्यालकुलेसन एरर कहिले काहीँ भइरहेको हुन्छ, त्यो तपाईँहरू पनि ध्यान दिनु होला है। यो भयो त 5 1 6। अब 2 4 जा 8, 8 दुना 16, 7 दुना 14, 6 दुना 12 भयो स्केलर मल्टिप्लाई। अब यता ठाउँ छैन, त्यही भएर मैले यता गरिदिएको छु हेन्स। अब हेर्नुहोस् त, यो यसको आन्सर र यसको आन्सर दुवैको सेम आएछ भने यसको भन्दा मतलब यो यसको यो सोल्युसन मेरो यहाँ छ र यसको यहाँ 8 8 16 16 14 14 12 12 त हो। यसको मतलब दुवै बराबर छ, दुवै तरफ बराबर आउनु पर्यो। दुवै तरफ बराबर आइहाल्यो भन्नु मतलब तपाईँले बनाएको सही छ। त 2 P transpose plus 2 Q transpose equal to 2 whole multiply P transpose plus Q transpose PROVD proof, यो भयो। अब नेक्स्ट क्वेसन। अब साथीहरू एडिटेटिभ आइडेन्टिटी भन्नाले हाम्रो O equal to 0 0 0 0 आउनु पर्यो, हो कि होइन? Now by definition, DFINATN definition, P plus P inverse गरिदियो भने मेरो एडिटेटिभ आइडेन्टिटी आइहाल्छ। त P inverse equal to मेरो कति हुनु पर्यो? P sorry P minus P inverse भन्नु पर्दाखेरि अब मैले यहाँ तपाईँको पी इन्भर्स पनि निकाल्छु, 2 3 6 7, यो सबमा के भइहाल्छ? माइनस भइहाल्छ। त यहाँ भ्यालु पुट गर्नु पर्यो now, P plus P inverse equal to 0 होइन, ओ सरी होइन 0 होइन ओ। त पी मेरो कति छ? 2 3 6 7 plus minus 3 sorry minus 2 minus 3 minus 6 minus 7 equal to O। त दुईबाट प्लस माइनस माइनस गयो 0, तिनबाट प्लस माइनस माइनस 0, छबाट 6 यानि कि प्लस माइनस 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 गयो भने 0, यो पनि 0। त मेरो एडिटेटिभ आइडेन्टिटी आयो क्या आएन? आइहाल्यो 0। त यहाँ लेखिदिन्छौ the additive identity of matrix P is equal to 0 0 0 0। यो मेरो एन्सर भयो। लास्टमा ल्याङ्ग्वेज मिलाइदिन चाहे यहीँसम्म एन्सर गरिदिने, ओ हो यो 0 होइन। ल अब नेक्स्ट क्वेसन, यसरी पनि बन्न सकिन्छ। अब नेक्स्ट क्वेसन फेरि अब यो हेर्नु होला साथी, यहाँ एसोसिएटिभ प्रोपर्टी जुन मैले पढाएको थिएँ तपाईँहरूलाई योभन्दा प्रिभियसभन्दा एउटा दुईवटा भिडियो अगाडि पार्ट 6मा सायद कि 5मा एक्सप्लेनेसन गरेको थिएँ, त्यही एसोसिएटिभ प्रोपर्टीलाई यहाँ सो गर्नु छ। दुवै बराबर हुन्छ कुरा हेराउनु छ। त पहिला सबभन्दा पहिला त solution P is equal to मेरो कति आयो? 1 2 3 4 Q equal to मेरो कति आयो 2 4 6 7 and R equal to मेरो कति छ भन्दाखेरि 2 -2 -3। यहाँसम्म ठिक छ। अब now so कति गर्नु छ, P plus bracket Q plus R equal to P plus Q bracket plus, यसलाई हामी यसलाई एलएचएस र यसलाई आरएचएस, एलएचएस आरएचएस लेखेर पनि गर्न सक्छौँ अथवा डाइरेक्ट यसरी पनि गर्न सक्छौँ। त पहिला म यो निकाल्छु, क्यू प्लस are निकाल्छु होइन, किनकि यो ब्राकेटमा छ। अच्छा, एकैचोटि भ्यालु पुट पनि गर्न सकिन्छ। पी कति छ, P plus Q plus R. म यहाँ एलएचएस आरएचएस गरेर पनि हेराइदिएको छु, एलएचएस ल यसलाई आरएचएस यसरी पनि बनाउन सकियो है। पी कति छ साथीहरू, 1 2 3 4 प्लस ब्राकेट क्यू कति छ 2 4 6 7 प्लस are कति छ 2 -2 -3 1। पहिला मलाई कुन सोल्भ गर्नु छ, यो, किनकि यो ब्राकेटमा छ, यो मेरो यस्तै रहिरहन्छ। 2मा 2 जोड्यो त 4, 4बाट 2 गयो भने 2, 6बाट 3 गयो भने 3, 7बाट 1 गयो भने सरी 7 अनि यहाँ त प्लस छ त 7 1 8। अब यो जोड्नु होला, 4 1 5, 2 2 4, 3 3 6, 8 4 12, यो भयो। अब आरएचएस चाहे एन्ड पनि लेख्न सक्नुहुन्छ। यहाँ एलएचएस लेख्नुभयो भने यहाँ एलएचएस यहाँ लेख्नु छ भने यहाँ आरएचएस नै लेख्नुपर्छ। यदि यहाँ केही पनि लेख्नु भएको छैन भने यहाँ एन्ड लेखिदिनु होला। ब्राकेट पहिला P 1 2 3 4 plus Q कति छ 2 4 6 7 plus 2 -2 -3 1। पहिला यो ब्राकेटलाई सोल्भ गर्नु पर्यो, 2 अनि 1 3, 4 2 6, 6 3 9, 6 7 8 9 10 11, 2 -2 -3 यो प्लस 1 है। अब यसलाई जोड घटाउ गर्न 3 2 5, 6बाट 2 गयो त 4, 9बाट 3 गयो त 6, 11 1 12। हेर्नुहोस् त दुवैको एन्सर सेम आएछ, सेम आएछ, यसको मतलब यो पनि प्रुभ भयो। P plus Q plus R equal to P plus Q ब्राकेटमा plus R proof, PROVED proof भयो। यसरी पनि गर्न सकियो, अथवा यो अलग अलग योभन्दा पहिला मैले पहिला क्यू प्लस are अलग निकालिरहेको थिएँ, त्यसपछि भ्यालु पुट गरेँ, त्यसरी पनि गर्न सकिरहेछ। लेकिन म एकचोटि त्यसरी नै गरेर तपाईँहरूलाई हेराइरहेछु। अब हेर्नु होला साथीहरू, यो मैले क्वेसन सारिसकेँ, यहाँ सल्युसन। तर जुन यो यसमा के गरौँ, पहिला एक्स इक्वल टु यहाँ म लेखिदिरहेको छु 2 3 2 4 अनि y is equal to 2 4 6 7 अनि z is equal to -2 6 -3 7। अब मलाई यो निकाल्नु छ, x plus y plus z, यहाँ ब्राकेटबाट ठुलै एक्स लेखौँ, ठिक छ। ल अब यो म पहिला सेपरेट अलग अलग निकाल्छु नि साथीहरू, त्यति बेला मलाई अलिकति यो ठुलो हिसाब बन्न जान्छ, अलिकति लामो हुन्छ क्या, एकचोटि भ्यालु निकाल्ने एकचोटि भ्यालु पुट गर्ने। तर पनि म एकचोटि त्यसरी गरिदिन्छु। पहिला मलाई एक्स प्लस why चाहियो, एक्स।
Plus y equal to मेरो कति छ -2 -3 2 4 plus y equal to 2 4 6 7 हैन। एक्स प्लस why कति भइहाल्छ -2 -2 त 0 भयो, माइनसबाट प्लस गयो त 0 3 आयो, यो 1 भइहाल्छ, यो भनेको 6 र 2 8 भइहाल्छ, 4 7 4 7 8 9 10 11 भइहाल्छ। अब नाउ अब पुरै लेख्ने x plus y plus z, x plus y कति छ 0 1 8 11, जेड कति छ 2 4 6 7। अब यसलाई जोड्ने हो 0 अनि 2 2 अनि 1 अनि 4 5 14 अनि यो तपाईँको 17 1 18। यसरी पनि बनाउन सकिन्छ हैन। तर योभन्दा पहिला जुन मैले बनाएँ यतातिर एउटा सेम क्वेसन, त्यो अलिकति सजिलो लाग्छ। किनकि यो एक हेर्नुहोस् त दुईवटा अलिकति यहाँ स्टेप अलिकति ठुलो बढी हुन गयो, त्यही भएर त्यो बेलामा अलिकति कम स्टेपमा बनिहाल्छ, त्यति मात्र हो। अब फेरि अगेन यताको निकाल्नु पऱ्यो भने एक्स, त पहिला त एक्स प्लस जेड निकाल्नु पऱ्यो नि, एक्स प्लस जेड होइन। एकचोटि हेरौँ पहिला क्वेसन के छ यो साथीहरू, वाइ यो भयो तपाईँको x plus y plus z हो, यो why plus Z हो है, मैले गल्ती क्वेसन सारेको छु, एक्स why plus Z, तब न एसोसिएटिभ प्रोपर्टी लागु हुन्छ। त why plus Z पहिला निकाल्नु पऱ्यो, why plus Z निकाल्नु पऱ्यो भने वाइ कति छ मेरो 2 4 6 7, अनि मेरो जेड कति छ -2 -3 6 7। यसलाई जोड्नु पऱ्यो भने 2बाट 2 गयो 0, अनि 4मा 3 गयो भने तपाईँको 1, 6मा 6 गयो, 6मा 6 12 जोड्नु छ, अनि 7 7 14 हो कि। अब x plus y plus z ठिक छ। त मेरो एक्स कति छ, एक्सको भ्यालु रहेको छ -2 -3 2 4, अनि यो छ 0 4 12 14। त यहाँ हेर्नुलाई खुब राम्रोसित ध्यान दिएर ल, त यो 0 यो प्लस 0मा त यो 2 रहिहाल्यो, यो घट्यो भने तपाईँको 1 आइहाल्यो, यो तपाईँको 12 2 14 भइहाल्यो, यो 14 4 तपाईँको 16 भइहाल्यो, 14 15 16 17 18, सरी 18 भइहाल्यो। यो हाम्रो एन्सर हुन गयो। अनि साथी दुवैको एन्सर बराबर आयो भने प्रुभड, बराबर आएन भने not proved. त यो पनि प्रुभ। हामी लेख्छौँ हिन्स, यहाँ ठाउँ छैन त्यही भएर यता लेखिदिएको छु, x plus y plus z is equal to x plus y plus z proved. अब नेक्स्ट क्वेसन, यो क्वेसन ध्यान दिएर हेर्नु होला है। इफ यो यति छ प्लस यति equal to 0 then find the value of PQ। यसमा हडबडाउनु पर्ने केही पनि छैन। पहिला हामी यसलाई सल्युसन गरेर यो सेम सार्छौँ। 4p minus 1 8 q plus, होला यो मैले यस लेखेको छु, यानि कि यसरी नै 5 र यसरी नै यस लेखाउँदाखेरि चिन्न गाह्रो हुन्छ, त्यही भएर मैले यसरी यस लेख्दैछु, स्मल यस लेख्छु। अब इफ यो छ प्लस यति इक्वल टु यति, find the value of that condition, केही पनि गर्नु छैन, सल्युसन गर्नु छ, यो सबलाई सार्नु छ पहिला। 4q minus 1 8 तपाईँको यो सरी पी हो, q plus 3 अनि 4 plus 7r 6s equal to 1 0 0 1। यहाँसम्म क्लियर छ। यो दुईटालाई जोड्नु छ, यहाँ 8 को सिम्बल छ, 4p minus 1 plus 7 8 plus r q plus 3, first first गरिसक्यो, सेकेन्ड सेकेन्ड गरिसक्यो, third third, fourth fourth, 1 0 0 1। यति भइसकेपछि यो माइनस छ यो प्लस छ, त माइनस प्लस माइनस भइहाल्छ, त 7बाट 1 गयो त 6 भइहाल्छ, इक्वल टु तपाईँको प्लस 6 भइहाल्छ। किन ठुलो यो छ त ठुलो 7 छ त 7 को अगाडि प्लस, त्यही भएर प्लस 8 प्लस 8। यहाँ त केही जोड घटाउ हुनेवाला छैन, यहाँ हुनेवाला छ किनकि लाइक टर्म छ, 6 3 9, यो पनि केही हुनेवाला छैन किनकि यहाँ केही पनि लाइक टर्म छैन, यो यस हो है। अब लेख्नुपर्छ equating the corresponding element of equal matrix लेख्न सक्यो, चाहे यति पनि लेख्दा भयो। अब फर्स्टवाला स्टेप फर्स्टसँग 4p plus 6 is equal to 1, त्यो 6 यता गयो भने के भइहाल्छ 1 minus 6, 4p is equal to minus 5 हैन। यो 4 यता गयो भने डिभाइड -5 बाई 4। अब सेकेन्ड टर्मसँग second term 8r 8 plus r is equal to 0, r is equal to यो यता गयो भने तपाईँको -8 हैन। अब यो थर्ड टर्मसँग third term q plus 9 is equal to 0, त्यो 9 यता गयो भने तपाईँको के भइहाल्छ -9। त्यसै गरी अब फोर्थ टर्मसँग fourth term 4 plus s equal to 1, s यो 4 यता गयो भने -4, s equal to -3। अब लास्टमा p is equal to -5 by 4, q is equal to -9, r is equal to -8 अनि s is equal to तपाईँको -3। यो मेरो के भयो साथीहरू एन्सर भयो। अब नेक्स्ट क्वेसन हेर्नु होला यहाँनिर। यो क्वेसन पनि साथीहरू सफा सेम छ। म के भन्छु तपाईँहरूलाई पहिला आफैसँग बिना हेरिकन सारेर सोल्भ गर्नुहोस्। यदि सोल्भ हुँदैन भने यहाँबाट पछि तपाईँहरू सम्झेर बनाउनु होला अथवा सार्नु होला। सबभन्दा पहिला त सेम क्वेसनहरू आइरहेको छ भने सम्झिसक्नुभएछ भने बिना हेरिकन तपाईँहरू सार्ने प्रयास गर्नुहोस्। यो मैले सेम यहाँ सारिदिएँ, पहिला प्लस छ त्यसलाई प्लस गर्नु पऱ्यो, ए प्लस 4, यो त लाइक टर्म छैन यस्तै रहिहाल्छ। 2 plus x 6 plus 8 5 plus y 6 3 10 5। Equating गर्नु पऱ्यो। अब equating the corresponding element and of equal matrix, of equal matrix, चाहे यो नलेख्दा पनि हुन्छ। वी अब फर्स्टसँग first a plus 4 is equal to 6, a is equal to 6 minus 4, plus छ भने यतामा ए is equal to तपाईँको 2 हैन। अब सेकेन्डसँग सेकेन्ड ठिक छ, 3 यो त गयो त -2, x is equal to भनेको तपाईँको 1। अब थर्डसँग यो मेरो के थियो एउटा कुरा मैले यो मेरो बी हो, यो बी लेखेको छु यहाँ, यो बी हो, मैले 6 बनाइदिएको थिएँ mistakenly. B plus 8 is equal to 10, त b is equal to 10 minus 8, b is equal to तपाईँको 2। त्यसै गरी यहाँ आयो 5 plus y is equal to 5 हैन, y equal to 5 minus 5, y is equal to 0। अब हेन्स लास्टमा ए is equal to तपाईँको 2, बी is equal to तपाईँको 2, x is equal to 1, y is equal to 0। यो जुन कि मेरो एन्सर भयो। ल साथीहरू आजको लागि यति नै यस भिडियोमा। अब बाँकी जुन छ अब नेक्स्ट क्वेसनमा एउटा अथवा दुईवटा भिडियोमा म्याट्रिक्स च्याप्टर हाम्रो सक्छ हैन, 8 क्लासको लागि जुन छ त्यति मात्र। Thank you for watching my video. If you like my video then please subscribe my YouTube channel and share this video with your friend.